तपाईँ चालिसै?
म चालिसै त हो नि। म के लुकाउँछु भन्ने सोचेको? I'm happy. प्रश्नै सकाइदिन्छु कि मैले। अब यसो गरेर मिडिया गर्नेलाई पिट्यो भने
जेठो माइलो
मलाई पनि कुट्नु भयो आर्यन दाइले।
यसरी बुझ्नुहोस्।
अनि दाइ तपाईँको दुध पातलो किन बनाउनु भएको त?
अब के पातलो रे, ऋषिरामको दुध दुध होइन, ब्रान्ड हो, ब्रान्ड।
ब्रान्ड हो त भन्दा भन्दै पातलो बनाइसक्नु भयो, पानी धेरै हालेर गर्नु पर्यो बलराम भन्दै। माया मिसाउँदा पातलो भएछ, माया नमिसाइ त्यहाँ भए त पानी जस्तै हुने रहेछ त।
कहाँ पानी जस्तो बाक्लो हुने रहेछ, दही जस्तो हुन्थ्यो माया नमिसाएको भए।
माया नमिसाउँदा चाहिँ दही जस्तो हुने।
अनि मेरो माया घिउ जस्तो
चिप्लिरहने कि के हो?
बेला बेला चिप्लिरहने हो।
होइन, तपाईँ अब आफै चिप्लिरहने कि तपाईँलाई चिप्लाइरहने?
दुइटै चिप्लिरहने हो, घिउ लागेपछि त दुइटै चिप्लिनु परेन।
ओके ल, चेन्ज the topic भन्छ नि।
आयो चिप्लिनलाई आर्यन दाइलाई कस्तो सुहाएको त्यो स्याड हुँदा रुँदा कति राम्रो देख्यो दाइ तपाईँलाई।
कति अभागी होला त म, स्याड हुँदा रुँदा राम्रो देखिन्छ।
हाम्रो काम के हो दाइ?
त्यो काम के हो भन्नु पर्यो मैले, फेरि भनिदिनु पर्यो।
त्यो मलाई नै थियो, त्यही भएर फेरि के दाइ हाम्रो काम के रहेछ त आखिर? के बुझ्नुभयो?
हाम्रो सामग्रीलाई दर्शक माझ पुर्याइदिनु, त्यसलाई तिमीहरूले प्रचार प्रसार गर्नु, त्यसलाई भन्दैनौ भने चाहिँ त्यो मेरो गल्ती हो नि, तिम्रो गल्ती।
ए हो,
किन हामीले बोलेको चिजलाई पुर्याइदिने त्यो माध्यम त तिमीहरू त हो नि, तिमीहरू छैन भने त हामी त घरमा बोलेर बसेको भइहाल्यो नि, होइन?
हजुर हजुर हजुर।
भनेपछि कसले गरिदिन्छ भन्दाखेरि मजाको टिभीले गरिदिन्छ। मजाको टिभी युएसमा बसेर हेर्ने मान्छेले युएसमै बसेर हेर्छ, विदेशभरि बसेर मान्छेले युट्युबमा यो हेर्छ भने
यस्तो रहेछ भन्ने कुरा कति बेला याद आएको थियो?
म त्यही बेला याद आएको भनेको नि। होइन, यस्तो छ क्या मेरो अब भन्ने शैली चाहिँ के त भन्दाखेरि सायद 90% मिडियाकर्मीहरू जो एक्टिभ छ तिनीहरूको ग्रोथदेखि नै म छु कि, अनि त्यो भएर मलाई चाहिँ नि त्यो मेरो फ्यामिली जस्तै लाग्छ क्या।
हजुर
अनि मेरो चाहिँ नि त्यो हुँदैन फ्यामिलीसँग बोले जस्तो बोल्ने शैली हो त्यो। अब बाबुलाई ठ्याक्क डक्टरले राखिदियो होइन, अब त्यो बाबु भनेको
हजुर
एकचोटि चाहिँ म
उसको 40 करोड कमाउनु भनेको, मैले बाबु पाउनु भनेको त्यो सक्सेस हो नि त, त्यो मेरो लाइफको अर्को त्यही चिज भयो कि मलाई पनि।
हजुर हजुर हजुर।
मेरो केही एक्सप्रेसन लेस थियो कि म रुन पनि जानेको थिइनँ, हाँसे पनि थिइनँ, के राखिदिएको होइन, त्यही भयो होला।
ब्ल्याङ्क भयो।
सरोज दाइलाई त एउटा भार परिरह होला, यो 50 करोड कहाँबाट उठाउने? 50 करोड उठाउन पर्यो।
होइन, मलाई पर्सनल्ली त्यो भार त छैन, तर हजुरहरू जस्तो मिडियाकर्मीले त्यो जिम्मेवारी बोकाइदिनु भएको छ नि त, दर्शकले बोकाइदिनु भयो।
हजुर हजुर।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
Roll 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 camera roll.
Yes, roll.
तिनजनै त्यो चस्मा लगाउने म लगाउँछु चस्मा।
Yes, roll भइसक्यो। भदौ 12 गतेबाट लाग्ने सिनेमा कोशेढुङ्गाको निर्देशक, कलाकार र म पनि कलाकार आज यो सोमा उपस्थित भएका छौँ र हामीलाई साथ दिन आउनुभएको छ मजाको टिभीको प्रतिनिधि।
हजुर हजुर।
अनि तत्काल नाम फ्याट्टै बिर्सेँ मैले,
आइसा दाइ, आइसा।
आइसा। आइसा। अब हामी भदौ 12 गतेबाट रिलिज हुन लागेको सिनेमा कोशेढुङ्गाको बारेमा केही विस्तृत जानकारी अझ तपाईँले सुन्न छुटाउनु भएको छ, हेर्न छुटाउनु भएको छ भने दिन आइपुगेका छौँ। Let's start the program. र साहब, यो आइडिया कसरी जेनेरेट भयो? यो मेजर मलाई चाहिँ उहिलेदेखि सोध्छु भनेको नपाएको, अरूले पनि नसोधेको यो कोशेढुङ्गाको आइडिया चाहिँ।
कोशेढुङ्गाको आइडिया यस्तै चिया पसलमा बसेर गफ गर्दा गर्दै एकजनाले मलाई चिया अलिक बढी खान्छ यस्तो टाइपको अलिकति फिमेल होइन को अलिकति इफोर्ट देखिने खालको सिनेमा पनि राम्रो हुन्छ होला है सर भनेर एकजनाले भन्नुभएको थियो।
चिया धेरै खाइन्छ है।
त्यो चिजले क्लिक गरिरहेको थियो, धेरै वर्ष पहिलाको कुरा हो। त्यसपछि त म सारङ्गी पनि गरेर भ्याएँ, त्यसपछि कुरा हो। अनि बुन्दै बुन्दै जाँदा सोच्दा सोच्दै गफ गफमा निस्केको टपिक्स थियो यो।
अनि अब त यता सुरु गर्नु पर्यो नि, म त सक्यो।
होइन, मतलब अझै सोध्नुहुन्छ कि डिरेक्टरलाई के के क्वेसन मनमा लागेका कुराहरू भनेर सोचिरहेको थिएँ कि।
होइन, अब डिरेक्टर भन्दा पनि बिङ अब यो टिमको मेम्बर भइकन अब हामीले चाहिँ आइसालाई एज अ पब्लिक सोध्यौँ होइन। ट्रेलर आइसक्यो होइन, सारङ्गी गीत पनि आयो, तिजको गीत त नाचिहाल्यो होइन। अब ट्रेलर आउँदाखेरि ट्रेलरको फिल चाहिँ कस्तो लाग्यो आइसालाई?
हजुर हजुर, एकदम रमाइलो लाग्यो होइन। के अरे
एन्सर दिनु त गाह्रो हुँदो रहेछ है, सोध्नु मात्र।
त्यो हुन्छ नि, मैले कसरी भन्नु अब, होइन जो
ट्रेलरले कन्फ्युज बनायो भन्ने खालको तपाईँको आशय बुझिरहेको छु मैले।
त्यही त नि, अब कस्तो लाग्यो त दाइ तपाईँलाई? मैले
होइन, मैले त सिनेमा हेरिसकेँ नि, मैले त सिनेमा हेरिसकेँ। सिनेमा हेरेर सिनेमाप्रति कन्फिडेन्ट भएर म यसरी बोल्दै हिँडिरहेको छु होइन। नत्र भने त म ज्वरो आएको छ, टाउको दुखेको छ, म त निस्किन नसक्ने भएको छ बहानाले।
भनेपछि तपाईँहरूले बुझ्न सक्नुहुन्छ आर्यन सिग्देलले कति धेरै बहाना बनाउनुहुन्छ।
अथवा
यदि टाउको दुख्या छ भन्नुभयो भने नपत्याउनु होला।
होइन, अभियसली मैले कुनैको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सिनेमाहरू जबरजस्ती गर्नुपर्ने पनि अवस्था आउँछ कि कतिपय ठाउँमा होइन। त्यो बेलामा त अनि सिनेमा निस्किने बेलामा त कि अब भ्याली छोडेर जानु पऱ्यो कि होइन,
कतिचोटि जानुभएको छ दाइ भ्याली
म
होइन न त
छोडेर?
बिरामी छु भन्नु पऱ्यो।
छो धेरैचोटि भएको
के त
हो बिचरा मन्जुलजी, हजुर पनि बोल्नुहोस् न।
छ।
म यस्तो रमाइलो भइरहेछ अनि मजाको टिभीमा मजा लिइरहेको छु नि म त।
त्यही भएर
होइन, म
तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्थ्यो दाइले अघि सोध्दै गर्दाखेरि,
ए हजुर, प्रश्न
आज फर्स्ट छ, आज त फर्स्ट।
इन्टरभ्यू लिन सजिलो हुँदो रहेछ कि दिन सजिलो हुँदो रहेछ?
इन्टरभ्यू लिन सजिलो कि दिन सजिलो?
हजुर
दुवै सजिलो दुवै गाह्रो, त्यो आफ्नो ठाउँमा होला होइन दाइ?
हो,
यस राइट हो।
हो कि होइन?
त्यो विषयवस्तुमा भर पर्ने कुरा भयो। हजुर।
विषयवस्तुमा भर पर्छ होला। त्यसो भए के छ त दाइ, अब तपाईँले भन्नुभयो कि कोशेढुङ्गामा चाहिँ आफैले यसरी बोलेर हिँड्दा छ भने चाहिँ इन्ट्रेस्ट धेरै छ कोसेढुङ्गा।
मेरो हातमा पनि कसरी ढुङ्गा छ।
ए ओके, त्यही भएन भनेपछि कोशेढुङ्गाले आर्यन सिग्देलको लागि एउटा नयाँ कोशेढुङ्गा थपिदिन्छ।
यस्तो छ, आर्यन सिग्देललाई थप्छ भन्दा पनि एन्टायर टिम जो छ, एन्टायर टिमलाई नै थपिदियोस् भन्ने। मलाई एकजनालाई कोशेढुङ्गा बनाइदिएर मेरो टर्निङ पोइन्ट भएर मलाई फाइदा भएर केही पनि, मलाई फाइदा हुनलाई त सिनेमा एकदम ब्लकबस्टर हुनु पनि परेन नि त। मैले त गरेको कामले मलाई फाइदा हुने, तर एन्टायर टिमलाई फाइदा हुने भनेको सिनेमा ब्लकबस्टर हुन आयो। त्यही भएर यो मेरो लागि भन्दा पनि एन्टायर यो हामी जुन टिम छ कोशेढुङ्गाको डिरेक्टरदेखि लिएर सबै टिम जो छ, मेकरदेखि लिएर आर्टिस्टहरू सबैको लागि चाहिँ कोशेढुङ्गा थपिदियोस्। कस्तो राम्रो एन्सर दिएको।
सरोज दाइले है, सरोज दाइलाई त एउटा भार परिरह होला है, अब 50 करोड कहाँबाट उठाउने, 50 करोड उठाउन पर्यो।
होइन, मलाई पर्सनल्ली त्यो भार त छैन, तर हजुरहरू जस्तो मिडियाकर्मीले त्यो जिम्मेवारी बोकाइदिनु भएको छ नि त, दर्शकले बोकाइदिनु भयो, त्यो कारणले गर्दा कता कता एउटा भारभन्दा जिम्मेवारी हो भन्ने लाग्छ।
हजुर हजुर,
यो अहिले आएर लागिरहेको होइन, काम गर्दा नै हो मैले एउटा ठुलो दर्शकको जिम्मेवारी सहित काम गर्दैछु भनेर यसमा मेहनत गरेको पनि छौँ हामीले।
फेरि यस्तो हुन्छ, करोडको जिम्मेवारी भन्दा नि सफलताको जिम्मेवारी हुन्छ कि कहिलेकाहीँ 1 करोडले पनि यस्तो हो कि कहिलेकाहीँ 1 करोडले पनि भयङ्कर सफलता दिन्छ, कहिलेकाहीँ 60 करोडले पनि सफलता दिँदैन कि।
त्यही पनि अनि सफलता
सफलताको पनि एउटा मापन गर्ने छुट्टै, मूल्याङ्कन गर्ने छुट्टै शैली हुन्छ कि।
अब सारङ्गीले ऐतिहासिक रच्यो अब होइन, त्यो पैसा कमाएरै रच्या हो नि त, त्यो त त्यत्रो धेरै पैसा त अहिलेसम्म फिल्म इन्डस्ट्रीमा कुनै फिल्मले कमाएको थिएन नि त।
हामी नम यस हो
अन्त्यमा जे भए पनि हेर्ने त पैसा नै हो नि त, ब्लकबस्टर
होइन, त्यो अभियसली त्यो भएको त राम्रो हो नि।
होइन, मेरो नजरमा पैसा प्रड्युसरको नजरमा त्यो इम्पोर्टेन्ट थियो, लगानी गर्नुभएको थियो, रिस्क लिनुभएको थियो। मेरो नजरमा जति दर्शकहरू त्यो सिनेमा हेरेर आफ्नो बुवा सम्झिनु भयो, मिस गर्नुभयो, रुनु पनि भयो धेरैजना, अनि त्यो चिज मेरो लागि मेरो सेटिस्फ्याक्सन थियो।
रुनु मात्रै पनि भएन दाइ, अडियन्सलाई पूर्णबहादुरको सारङ्गी भन्ने फिल्म थाहा नभइकन मैले देखेको छु होइन, मलाई त्यो रुनी फिल्मको टिकट दिन्न भनेर सुद्धा पनि हेर्नु भएको छ क्या, त्यसरी पनि हेर्नु भएको छ।
हो, साँच्चै हो। मलाई पनि धेरैजनाहरूले यो कुरा गर्नुभयो, साँच्चै हो रहेछ यो।
यता हजुरलाई चाहिँ के कस्तो भइरहेछ अनुभव, मतलब कोशेढुङ्गामा काम गरिसकेपछि अनि अहिले प्रमोसनमा हिँड्दा अनि ट्रेलर गीतहरूबाट पाएको फिडब्याक कस्तो छ हजुरलाई मन्दिर?
धेरै राम्रो छ, नाइस एक्सपिरियन्स, ग्रेट एक्सपिरियन्स। यस्तो मजा आइरहेछ कि पार्ट हुनु पाउनु नै त्यो आफैमा एउटा इन्ट्रेस्टिङ चिज बनिरहेको छ होइन। अब दर्शकबाट आउने प्रतिक्रियाहरू जस बटुल्दैछौँ अनि दाईहरूको साथ अनि हाम्रो दर्शकहरूको साथले म एकदमै एक्साइटेड छु अहिलेसम्म।
तपाईँ मिडियाकर्मीहरूको साथ भन्नु नछुटाउनु फेरि, यो त छुटाउनै हुँदैन।
त्यो त दादा त्यो चाहिँ सबैभन्दा अगाडि हो, यसले भन्नै पर्दैन, यो हो नै भन्ने कुरा उहाँहरूले बुझिसक्नु भएको छ कि।
होइन, रियल्ली रियल्ली।
आर्यन दाईले चाहिँ भनिरहनु पर्छ होइन मिडियाकर्मीको साथ कि हाम्रो काम के हो दाइ?
त्यो काम के हो भन्नु पर्यो, मैले फेरि भनिदिनु पऱ्यो।
त्यो मलाई नै थियो, त्यही भएर फेरि के दाइ हाम्रो काम के रहेछ त आखिर, के बुझ्नुभयो?
हाम्रो सामग्रीलाई दर्शकमाझ पुर्याइदिनु, त्यसलाई तिमीहरूले प्रचार प्रसार गर्नु, त्यसलाई भन्दैनौ भने चाहिँ त्यो मेरो गल्ती हो नि, तिम्रो गल्ती।
ए हो,
किन हामीले बोलेको चिजलाई पुर्याइदिने त्यो माध्यम त तिम्रो त हो नि, तिम्रो छैन भने त हामी त घरमा बोलेर बसे भइहाल्यो नि होइन।
हजुर हजुर हजुर,
भनेपछि कसले गरिदिन्छ भन्दाखेरि मजाको टिभीले गरिदिन्छ। मजाको टिभी युएसमा बसेर हेर्ने मान्छेले युएसमै बसेर हेर्छ, विदेशभरि बसेर मान्छेले युट्युबमा हेर्छ भनेपछि प्रचार प्रसार उहाँले गर्दै
उहाँले गर्ने कि उहाँले गर्ने?
कलाकार र दर्शकलाई जोडाउने ठाउँ।
हजुर हजुर हो।
हजुर
हो।
यो कुरा कति बेला याद आयो त तपाईँलाई?
के कुरा
मतलब यस्तो रहेछ भन्ने कुरा कति बेला याद आएको थियो?
मलाई त्यही बेला याद आएको भनेको नि। होइन, यस्तो छ क्या मेरो अब भन्ने शैली चाहिँ के त भन्दाखेरि सायद 90% मिडियाकर्मी जो एक्टिभ छ तिनीहरूको ग्रोथदेखि नै म छु कि, अनि त्यो भएर मलाई चाहिँ नि त्यो मेरो फ्यामिली जस्तै लाग्छ क्या।
हजुर
अनि मेरो चाहिँ नि त्यो हुँदैन फ्यामिलीसँग बोले जस्तो बोल्ने शैली हो त्यो। अब तिमीहरूले बुझेको छौ, दर्शकले बुझ्नु भएन होला त्यो बेग्लै कुरा।
हजुर ओके। मन्जिलजीले कसरी बुझ्नुभयो सँगै काम गरिसकेपछि आर्यन दाईलाई?
आर्यन दाइलाई यदि मेरो मम्मीले मभन्दा अलि अगाडि जन्माउनु भएको सायद आर्यन दाइले जन्माउनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई।
रुलाएका क्या
मैले नसोचेको दाइ पाएँ।
ओके
जति अब जस्तै अब आर्यन दाईको त म आफै पनि बिग फ्यान, अनि दाइलाई जुन तरिकाले मैले दर्शक भएर हेर्थेँ, अनि ओके कलाकारको हिसाबले एउटा जुन स्टारको हिसाबले हेर्नु पर्थ्यो त्यो हेरिरहेको थिएँ।
हजुर हजुर।
तर फ्लोरमा पुगिसकेपछि चाहिँ मैले त्यहाँ स्टार या एउटा कलाकार भन्दा पनि मैले दाई पाएँ। त्यही भएर म दाईलाई चाहिँ दाईको रूपमा भाइको रूपमा हेर्नै सकिनँ।
सिनेमामा पनि दाजुभाइ नै हुनुहुन्छ है, यति कुरा चाहिँ खोलेँ मैले।
ए दाजुभाइ नै हुनुहुन्छ?
दाजुभाइ मतलब मामाको छोरा,
संजोगको भान्दा ऋषिराम चालिसे।
ऋषिराम चालिसेको
मामाको छोरा।
मामाको छोरा।
ऋषिराम चालिसै?
हजुर,
हजुर,
तपाईँ चालिसै?
म चालिसे त हो नि, म के लुकाउँछु भन्ने सोचेको? I'm happy, प्रश्नै सकाइदिन्छु कि मैले।
कस्तो खालको दाइ त Aryan Sigdel?
Very good human being एउटा, अनि one of the biggest supporting person. एउटा कुनै पनि पाइला चाल्नुभन्दा अगाडि राइट रङ के कस्तो हो त्यो कुरा चाहिँ अहिलेदेखि नै दाइले सिकाइदिइराख्नु भएको छ।
सल्लाह लिने दाइ, दुःख सुखमा सल्लाह लिने दाइ एज अ क्यारेक्टर।
भाइ त काम गर्दैछस्, यसरी गर्नुपर्छ है, यसरी गर्नुपर्छ भनेर। मेरो गार्जियन भन्छु अझै म, मेरो गार्जियन।
केयरिङ, अनि त्यसपछि पिटिङ
अनि
पिटिङ,
पिटिङ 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 दाइ पनि
पिटी कति पिटाइ कति खानु भयो भन्छ?
ओ सायद त्यसलाई मायामा गनौँ होइन, पिटाइलाई माया भनौँ। त्यो माया यति पाएँ मैले, दादालाई भेटेपछि एक न एकचोटि त्यो माया पाउँथेँ।
होइन। मैले त्यो मायालाई कन्टिन्युटी दिनलाई के पनि गरेको थिएँ भन्दाखेरि एकजना प्रतिनिधि राखेर यसले केही बिगाऱ्यो कि ड्याममा पिट्नु, अनि केही भन्यो भने यो आर्यन दाईको हात हो भनेर भन्नु भनेर प्रतिनिधि पनि राखेको थिएँ मैले।
ए हजुर
प्रतिनिधिबाट पनि भेटियो, भेटियो, त्यो माया
भेटियो।
कानुनी भाषामा यसलाई अख्तियार भन्छ है, अख्तियार
भेट्यो।
अख्तियारी दिएर राखेको।
दिएको कुट्नको लागि।
भनेपछि कुट्नमा पनि आर्यन सिग्देल माहिर हुनुहुन्छ। अरू के के छ दाइ क्वालिटी तपाईँमा?
नै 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 पिट्ने भनेको प्याट्टवाला हो क्या, नगर्न भन्नु प्याट्टवाला एक्जाम्पल दिएको।
अब डिरेक्टर साहबलाई कुट्नुभयो अहिले,
अनि हामी कस्तो भयो भने साँच्चै
अब यसो गऱ्यो भने आर्यनले मिडिया गर्नेलाई पिट्यो भने
जेठो माइलो
मलाई पनि कुट्नु भयो आर्यन दाइले।
यसरी बुझ्नुहोस्, जेठो माइलो कान्छो बुझ्नुहोस्।
हजुर जेठो जेठो दाइ हेर्नु त जेठो
त्यही भएपछि अब यसरी कसरी चल्छ?
होइन, मेरो सिनेमा हेर्दै हुर्क्यो अरे अहिले भर्खर भनिसक्यो।
भन्नु त।
होइन, हुर्केको होइन, ठुलै भएर हेरेको, बुझ्ने ठुलै भएर हेरेको।
यसो मैले अघि त्यो अघि भन्दा भन्दै क्यालकुलेट गरेको थिएँ। मैले 23-24 वर्षको उमेरमा सिनेमा गरेको छु कि। त्योभन्दा अगाडि भनेपछि मैले 20 वर्षको अराउन्डको उमेर, 18-20 वर्षको अराउन्डमा मैले सिरियलहरू गर्न थालिसकेको छु कि।
ए
भनेपछि त किन मलाई अब एकदम टेन्टेटिभली त थाहा भएन, तर 2007मा हामीले मेरो साथी गरेर जस्तो लाग्छ होइन, 2007 र 8 दुई त्यो एक वर्ष ग्याप टाइम लागेको थियो। अनि चाहिँ त्योभन्दा 1.5-2 वर्ष अगाडि मैले किस्मतमा डेब्यु गरेको। अनि सिरियल त मैले त्यत्रो गरेँ भने त सिरिज नै देखेँ हो नि त मलाई। अब म 18 हुँदाखेरि 18कै मान्छे देखेँ, तर के स्क्रिनमा देख्दा चाहिँ नि ओहो यो त हिरो भनेर देखियो भनेपछि त्यो लाग्ने हो कि।
हजुर
म सानैदेखि 18मा त मान्छे सानै हुन्छ नि त, मैले
होइन,
त्यही भएर
सानैबाट देखेँ भन्ने भयो क्या।
नर्मल हाम्रो जेनेरेसनको सुपरस्टारको रूपमा हामीले लिएको हो नि त। अब हामी चाहिँ मजाले यङ भएर नै फिल्म हेरेको, बच्चै हुँदाखेरिदेखि हेरेर उहाँको फिल्म हेरेर हुर्किएको चाहिँ होइन कि,
हजुर हजुर।
होइन,
ठुलै भएर हेरेको।
म चाहिँ हुर्केको है, म चाहिँ हुर्केको।
दाईको फिल्म हेरेर भाइ हुर्किन पाइयो।
फिल्म हेर्न गएको रे, अनि टिकट पाएन रे, अनि त्यसपछि टिकट नपाएपछि यसलाई म कुनै दिन कट भन्छु भनेर अनि डाइरेक्टर भनेर मलाई टेकैपछि कट भनेको।
हजुर हजुर हो।
होइन, उहाँ टेक्निकल्ली पनि एकदम बुझेको मान्छे कि। हामी चाहिँ कतिपय बेला मलाई नै सल्लाह दिनुहुन्थ्यो, किन यति धेरै टेक लिइरह यार, यो त एक दुई दुई तिन टेकमै हुन्छ होला। अनि अलिक कन्फ्युजमा मैले बढी टेक लिन्छु, म क्लियर भएको बेला ट्याक ट्याक सकिन्छ,
ए हजुर हजुर।
मिडियामै एडमिट गर्ने
कहीँनिर मुड खराब छ होइन, कहीँनिर आफै मुड खराब छ भने म कन्फ्युज हुन्छ नि त, अनि टेक बढी लिइरहेको हुन्छ कि मैले पुग्दैन कि भन्ने डरले त्यस्तो।
हजुर,
अनि उहाँले मलाई बिचमा भन्नुभएको यो त अलिक बढी भएन र फेरि
सबभन्दा बढी तपाईँले आर्यन दाईको टेक लिनु भएको जस्तो छ।
होइन। कतिपय ठाउँमा लिएको छु, तर उहाँको प्रब्लमले होइन, मेरो आफ्नो।
कति जति टेक खानु भएको छ पछिल्लो समय त कलाकारहरूको टेकको पनि धेरै कुरा आउँछ त, धेरै टेक खायो भनेर।
तर हाम्रोमा होइन साँच्चै एक्टरहरू एकदम, फेरि म आफ्नो नेचर पनि म एकदम फ्रेन्डली नेचरको मान्छे, म एज अ डिरेक्टर भन्ने यहाँ छैन। अनि उहाँले मैले फ्रेन्डली भन्छु, अनि काम गर्दा मजा आयो। टेक लिने भने त्यस्तो धेरै टेक लिएको मलाई याद छैन कसैले है, के छ त्यस्तो कसैले धेरै लिएको छैन।
हजुर हजुर, छैन।
मैले लिएँ कि दादा?
नर्मल 2-5 टेक त होइन, 2, 5, 7, 10सम्म त त्यो नर्मलै हो नि। टेक्निकल कारणले पनि हामीले धेरै टेक लिएर आउँछौँ, हाम्रै कारणले पनि।
आर्यन दाईलाई अलिक बोर भयो, इन्टरटेन गरौँ त।
ए होइन होइन, मलाई बोर भएको छैन।
अहिले आर्यन दाईले फेरि बोर भएपछि अनि जानु होला भन्ने पिर लाग्छ मलाई। के भयो
किन
आर्यन दाईलाई अलिक बोर भयो भने दाई उठेर जानुहुन्छ जस्तो लाग्छ कि, त्यही भएर आर्यन दाईलाई अलिक इन्टरटेन गरौँ। दाई के भएन भने चाहिँ तपाईँको जिन्दगी व्यर्थ हुन्छ
के भएन भने, सिनेमा भएन भने, मुभी भएन भने,
हो?
एउटा आर्टिस्टलाई त्यही त
मेरो अब टाइम पास गर्ने भनेको सिनेमै हेर्ने हो, काम गर्ने भनेको सिनेमै हो, घरमा चुलो सिनेमाले नै बल्छ, मसँग अरू केही बिजनेस पनि छैन भनेपछि सिनेमा भएन भने जिन्दगी व्यर्थ छ ए बाटोले।
सिनेमा हो भनेपछि दाइले हेर्नु कस्तो खतरा स्टेप गर्नु हुँदो रहेछ, त्यहाँ नदेखिनु भुल भयो
हो।
होइन त्यो पाटो नै छोडिदिउँ, त्यो धेरै भइसक्यो, त्यो टपिक्समा एडिट गर्नुपर्छ।
है।
तर त्यो गीतमा दर्शकले चाहिँ खोजेकै हो, मजाले खोजेको हो।
दर्शकले सबैले हामीले पनि खोजेको हो आर्यन सिग्देल कति बेला आउनुहुन्छ भनेर।
यस्तो मेजर कुरा यस्तो के, हामीले सबै चिज गर्दाखेरि सिनेमालाई त बिर्सिनु भएन नि त, तर सिनेमाले खोजेको थिएन नि त, भोलि सिनेमा हेर्दा त्यो कुरा फिल हुन्छ नि त, त्यो हो नि त, सिनेमालाई त बिर्सिनु भएन नि, सबैलाई सम्झिँदाखेरि पनि फर्स्ट सबभन्दा प्रियोरिटी त सिनेमालाई दिनु पऱ्यो होइन। भोलि कोसेढुङ्गा हेर्दाखेरि थाहा हुन्छ, टाइम टाइममा नाम लिनुपर्छ।
उहाँ एउटा बिजी मान्छे, व्यस्त मान्छे होइन, त्यो
हजुर हजुर,
म त गोठमा थिएँ कि,
क्यारेक्टरमा
गोठमा के गर्दै हुनुहुन्थ्यो?
अनि म भएन भने गाईलाई स्याहार्ने, भैँसीलाई स्याहार्ने मान्छे, भैँसी भेडा बाख्रालाई स्याहार्ने मान्छे छैन।
ए अँ, अनि दाइ तपाईँको दुध पातलो
गोबर खस्छ सोर्ने
अब के पातले रे, ऋषिरामको दुध दुध होइन, ब्रान्ड हो, ब्रान्ड।
किन बनाउनु भएको त? गोठ ब्रान्ड हुन त भन्दा भन्दै पातलो बनाइसक्नु भयो, पानी धेरै हालेर गर्नु गर्यो बलराम भन्दै।
पानी
होइन, गर्नु गर्यो ऋषिराम हो, कहाँ बलराम हुन्छ?
ए ल गर्नु गर्यो ऋषिराम। अनि दुध पातलो बनाउनुमा हात तपाईँको थियो कि उहाँले आफै हो?
दुध पातलो उसले उहाँको हिरोइनले चाहिँ नि हेर्दाखेरि पातलो लाग्यो होला, तर खासमा पातलो थिएन,
आर्ट डाइरेक्टर गर्नु,
थिएन
त्यसमा पनि झन् माया पनि मिसाएको थिएँ।
हो?
हल्का माया मिसाएर दिँदै हुनुहुन्थ्यो।
माया मिसाउँदा पातलो भएछ, माया नमिसाइ त्यहाँ भए त पानी जस्तै हुने रहेछ त।
कहाँ पाइन्छ, बाक्लो हुने रहेछ, दही जस्तो हुन्थ्यो माया नमिसाएको भए।
माया नमिसाउँदा चाहिँ दही जस्तो हुने।
अनि धन्न माया मिसाएर राम्रो।
तपाईँको माया चाहिँ कस्तो हो त?
मेरो माया घिउ जस्तो।
चिप्लिरहने कि के हुन्छ?
बेला बेला चिप्लिरहने हो,
होइन, तपाईँ अब आफै चिप्लिरहने कि तपाईँलाई चिप्लाइरहने?
दुइटै चिप्लिरहने हो। घिउ लागेपछि त दुइटै चिप्लिनु परेन।
ओके ल,
अब
चेन्ज the topic भन्छ नि।
आयो चिप्लिनलाई सुरक्षा ठ्याक्कै।
बिचको ठ्याक्कै फल्न पाएँ नि त।
पायो पायो पायो। अब सरोज दाइलाई दाइ कोशेढुङ्गाबाट सबैभन्दा बढी तपाईँलाई आश भएको या फिर मैले यो चाहिँ गर्न सक्छु है भन्ने कुरा चाहिँ के छ जस्तो लाग्छ?
हजुर,
जुन अब किनभने अहिले त कलाकारहरू यति धेरै हुँदाहुँदै पनि अडियन्सहरूले सरोज हजुरले बनाएको फिल्म भनेर नै बढी हेर्न आउने दर्शकहरू पनि धेरै हुनुहुन्छ क्या, त्यही भएर चाहिँ के भन्नुहुन्छ त्यसमा?
त्यसमा होइन,
त्यो हामी जाउँ।
यस्तो छ, दर्शकहरूको त्यो इनोसेन्ट जुन एउटा सोच हो त्यसलाई म कदर गर्छु, सम्मान गर्छु एकदमै। उहाँहरूले नै मलाई अलिकति यो इन्डस्ट्रीमा परिचित बनाइदिनु भएको हो।
हजुर हजुर
सो अब उहाँहरूले मसँग अलिकति एक्सपेक्टेसन राख्नु पनि स्वाभाविक हो, सबैले राख्नुहुन्छ र त्यही उहाँहरूको एक्सपेक्टेसनलाई ध्यानमा राखेर काम मैले एज अ डिरेक्टर गरेको पनि छु र यो मेरो मात्रै काम होइन, इन्टायर टिमले मजाले मेहनत गरेको छ।
हजुर।
त्यो मानेमा चाहिँ दर्शकहरूले गर्नुको एक्सपेक्टेसन गर्नुको त्यो हामीले मिट गर्छौँ जस्तो लाग्छ मलाई।
आर्यन दाइलाई कस्तो सुहाएको त्यो स्याड हुँदा रुँदा?
कति राम्रो देखेको दाइ तपाईँलाई,
कति अभागी होला त म, स्याड हुँदा रुँदा राम्रो देखिन्छ।
कति राम्रो देखेको, कति सुहाएको क्या तपाईँलाई।
अब यो करियरको 90% अब सिनेमा लभ स्टोरी गरियो होला होइन, त्यही रुँदै हुर्कियो, रुँदै फिल्ममा आइयो, रुँदै रुँदै त्यही भएर त्यो बानी पऱ्यो होला क्या।
हजुर,
हाँस्यो भने राम्रो नदेख्ने, रुँदाखेरि राम्रो देख्ने।
जिन्दगीमा रुनु भएको दाइ तपाईँ?
अभियसली रोइहाल्छ नि मान्छे, किन नरुनु, परिस्थितिहरू आउँछ नि मान्छेको जीवनमा, उतार चढाव एकदम सहनै नसक्ने परिस्थिति धेरै चिज आउँछ नि, जुन चिज त्यस्तै चिजहरूलाई त बुनेर कोसेढुङ्गा बनाइएको। भोलिको दिनमा कोसेढुङ्गा हेर्दाखेरि पनि फिल हुन्छ कि म डटेर डटेर लडेर म चाहिँ यो विदेश बस्दिनँ, म गाउँमै के गर्छु, गाउँ भनेको देश भनेको देश हो भन्ने मान्छे पनि एउटा पोइन्टमा गएर गल्न सक्छ। भनेपछि यो आर्यन सिग्देल पनि गल्छ, त्यो ऋषिराम पनि गल्छ क्या, नेचर
भनेपछि आर्यन सिग्देल त गलेर पनि उठिसक्नु भयो नि त होइन, कि अझै गलिराख्नु भएको छ?
होइन। परिस्थिति कतिखेर के आउँछ न, मतलब सिनेमाले र करियरले मात्र गाल्दैन नि त, अरू पनि त व्यक्तिगत चिजहरू हुन्छ, के के हुन्छ
पात्रको कुरा गर्नुभयो होला सायद।
होइन।
उतार चढाव हुन्छ जिन्दगीमा होइन, दुःख सुख उतार चढाव, त्यही चिजले त एउटा सिनेमाको क्राफ्ट बन्ने हो होइन।
हुन्छ।
दुःख सुखहरूकै उकाली ओह्राली जस्तै हो जिन्दगीमा।
सारङ्गी हिट हुँदा कति रुनुभयो?
म रुन पनि सकेन, हाँस्न पनि सकेन। म एउटा सपना जस्तो हिँड्दा हिँड्दै पनि सपना देखिरहेको जस्तो लाग्थ्यो, सरप्राइज भएको म।
त्यो ब्ल्याङ्क होला होइन, स्पिच के गर्ने के हो त्यो। जस्तै मलाई बाबु भएको बेला भएको थियो क्या, अनि मेरो बच्चा भएको बेला त यार आँखाबाट आँसु भन्थ्यो होइन, के के भन्थ्यो, बाबुलाई ठ्याक्क डक्टरले राखिदियो होइन।
ए
अब त्यो बाबु भनेको उसको 40 करोड कमाउनु भनेको, मैले बाबु पाउनु भनेको त्यो सक्सेस हो नि त, त्यो मेरो लाइफको
एकचोटि चाहिँ म
हजुर हजुर हजुर।
अर्को त्यही चिज भयो कि मलाई पनि। मेरो केही एक्सप्रेसन लेस थियो कि म रुन पनि जानेको थिइनँ, हाँसे पनि थिइनँ, के राखिदिएको होइन, त्यही भयो होला,
ब्ल्याङ्क भए जस्तो। एकपटक चाहिँ एउटा कुराले चाहिँ हिट गरेको थियो कि एकदम चलिसक्यो नि त, अहिले पनि टिकट पाइरहेको छैन, यस्तो उस्तो इतिहास रचिरहेछ भन्ने सामाजिक सञ्जाल खोल्दा बित्तिकै आइहाल्थ्यो। अनि बुवाको कथा भने, बुवाको डेथपछि सम्झेरै बुवाको कथा भन्नुपर्छ है भन्ने हिसाबले मैले सुरु गरेको हो। तर देखाउने बेला मैले बुवालाई पनि देखाउन पाएको भए मजा आउँथ्यो भन्ने चिजले इमोसनल भएको थिएँ। र बुवाले भन्नुहुन्थ्यो कि मलाई, म घरको पनि माइलो कि म फिल्म लाइनमा कहिले बेङ्गलोरतिर जाने, कहिले काठमाडौँ हल्लिएर फेरि घरतिर जाने, त्यत्तिकै हल्लिएर बस्थेँ, सिनेमा सिनेमा भन्ने।
ए हजुर,
अनि त्यो बेला बुवाले भन्नुहुन्थ्यो कि म बुढो भइसकेँ, भाइहरूले समेत सरकारी जागिरे भए, आफ्नो बन्दोबस्त गरिसके, तेरो अलिकति राम्रो भएको हेर्न पाएँ म अलि सजिलोसँग मर्थेँ होला भन्नुहुन्थ्यो कि। अनि त्यो चिज ढ्याक्कै आयो कि दिमागमा, एटलिस्ट यो सिनेमासम्म बुवा भएको भए बुवा म पनि सक्सेस भएँ, अब मैले पनि केही गरेर देखाएँ भन्ने मौका चाहिँ पाइनँ।
केही छैन। बाबाले माथिबाट हेरेर खुसी हुनुहुन्छ।
हेरिराख्नु भएको छ। आज फादर्स डे पनि हो।
फादर्स डे हजुर, एकदम आजको
हजुर हजुर।
खुसी औँसी।
दिनै त्यो दिन पनि पऱ्यो, एकदम मिस पनि गरेँ मैले बुवालाई र आजको दिन पनि मिस गर्छु। त्यसपछि म सायद बुवाकै शब्द माथिबाटै गरेको सपोर्ट जस्तो बुवाको डेथ, त्यसपछि त्यस्तै कथा मेरो मनमा आउनु, त्यस्तै सिनेमा बन्नु, त्यही सिनेमाले मलाई परिचित गराउनु, यो सबै कोइन्सिडेन्स मात्रै होइन, कनेक्सनहरू पनि छ कि जस्तो लाग्छ सायद।
ओके, सबैलाई शुभकामना छ कोशेढुङ्गा को लागि। Thank you so much. र अन्तिममा केही छ भन्नुपर्ने हजुरहरूको अरू? आर्यन दाइ,
अब भन्नुपर्ने त के हो र, अब सबै चिज निस्कि नै हाल्यो होइन। अब एउटा मेहनतले हामीले कोशेढुङ्गा सिनेमा बनाएका छौँ, सबैजनाको मेहनत लागेको छ, राम्रो सिनेमा बनाएको छ। सिनेमा 12 गतेबाट लाग्दैछ। कोशेढुङ्गालाई साँच्चीकै कोशेढुङ्गा बनाउने जिम्मा चाहिँ 12 गतेबाट तपाईँहरूको हो, कोशेढुङ्गा नछुटाउनु होला।
मन्जिलजी केही छ?
सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ आज बुवाहरूलाई ह्याप्पी फादर्स डे। भदौ 12 हामीहरू हलमा आउँदैछौँ, सिनेमा घरहरूमा आउँदैछौँ। आशा छ तपाईँहरूको मन मस्तिष्क र समय सबैको कदर हामीले गर्छौँ कामको आधारमा भन्दै दादा।
त्यही हो, एकदमै मेहनत गरेर तपाईँहरूको एक्सपेक्टेसनलाई, तपाईँहरूको अपेक्षालाई नमर्ने गरी हेर्न लायक सिनेमा बनेको छ, लिएर आएको छौँ। तपाईँहरूलाई यति धेरै कलाकारहरूको चाहिँ काम र एउटा निर्देशक होइन, जसलाई तपाईँले अहिले रिसेन्ट टाइममा एकदमै माया दिनुभएको छ, कस्तो बनाएछ त, कस्तो बनेछ त भन्ने क्युरियस हुनुहुन्छ र हेर्न चाहनुहुन्छ भने भदौ 12 गतेदेखि आएर हेर्न सक्नुहुनेछ र प्रतिक्रिया जस्ताको तस्तै राख्न सक्नुहुन्छ।
हामी चाहिँ तपाईँहरूलाई अवश्य मनपर्नेछ भन्ने कुरामा ढुक्क छौँ। हजुर।
Okay, हस्, thank you so much, thank.